माधव कुमार नेपाललाई छाड्ने नेताहरूले केपी शर्मा ओलीलाई दिए 24 घण्टे अल्टिमेटम, माग पूरा नभए एमाले परित्याग गर्ने घोषणा। माधव नेपाल सहित 14 जना माथिको कारबाही फिर्ता हुँदैन, सके विद्रोह गरे हुन्छ नेता सूर्य थापा। आफ्ना सांसदलाई पदमुक्त नगरे सभामुखलाई नै ठेगाना लगाउने एमालेको चेतावनी। पुष्पकमल दाहाल प्रचण्डलाई निकै ठुलो झड्का, माओवादी प्रवक्ताको जिम्मेवारी त्याग्दै नारायण काजी श्रेष्ठ। अब राष्ट्रपतिमाथि म महाअभियोग लगाएर अर्को गल्ती गर्न चाहदिन नेता बामदेव गौतम। अन्य दलसँग एकता प्रक्रिया सुरु गर्ने माओवादी केन्द्रको निर्णय। एकता प्रयासमा लागेका नेता ओलीबाट निराश, नेपाल पक्षमा खुल्ने तयारी। माओवादी केन्द्रको बैठकमा माधव कुमार नेपालको चर्चा, सभामुखलाई एमाले धम्काएको भन्दै विरोध गर्ने तयारी। गठबन्धन सरकारबीच मन्त्रालयको बाँडफाँडमा टुङ्गो, नेपाल समूहले 6 मन्त्री पाउने। र एकता प्रयासमा लागेका नेता ओलीबाट निराश, नेपाल पक्षमा खुल्ने तीव्र तयारीसँगै केपी शर्मा ओलीको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेकपा एमाले तीन टुक्रा हुने लगभग निश्चित भएको छ। यसैबीच माधव कुमार नेपाललाई छाड्ने नेताहरूले केपी शर्मा ओलीलाई 24 घण्टेको अल्टिमेटम दिएका छन् भने माग पूरा नभए एमाले परित्याग गर्ने समेत उनीहरूले चेतावनी दिएका हुन्। नेकपा एमाले छाडेर छुट्टै पार्टी दर्ता गर्दा माधव कुमार नेपाललाई साथ नदिएका नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सोमबार बेलुकीसम्म अर्थात् आज बेलुकीसम्मको माग अल्टिमेटम दिएका छन् भने माग पूरा गर्न 24 घण्टे अल्टिमेटम दिएका हुन्। आइतबार बसेको नेताहरूको बैठकले पार्टी एकता गर्न अध्यक्ष केपी शर्मा ओलीलाई 10 बुँदे लगायतका मागहरू पूरा गर्न 24 घण्टे समय निर्धारण गरेको हो भने यदि उक्त समयभित्र आफूहरूको माग पूरा नभए एमाले परित्याग गर्ने नेताहरूले बैठकमा छलफल गरेका छन्। बैठकपछि अध्यक्ष केपी शर्मा ओलीलाई आफूहरूका माग पूरा गर्न जानकारी दिइसकेको पनि जनाएको छ। माधव कुमार नेपालको साथ छोडेकाहरूमध्ये 8 जना स्थायी कमिटिका सदस्य, केही केन्द्रीय कमिटिका सदस्यहरू बैठकमा सहभागी थिए भने बैठक अघि उपाध्यक्ष भीम रावलले अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति कार्यान्वयन गर्ने सम्भावना कम रहेको ब्रिफिङ गरेका थिए भने साथै केही दिन अगाडि घनश्याम भूषालले पार्टी एकता अध्यक्ष केपी शर्मा ओलीकै कारण भाँडिएको र एकता नभएको खण्डमा ठूलो विद्रोह हुने पनि ठाडो चुनौती दिएका थिए। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल सहित 14 जना माथिको कारबाही फिर्ता हुँदैन, सके विद्रोह गरे हुन्छ भन्दै सूर्य थापाले चुनौती दिएका छन्। यसैबीच नेकपा एमालेका प्रचार विभाग उपप्रमुख सूर्य थापाले माधव कुमार नेपाल सहित 14 जना सांसदमाथि गरिएको कारबाही पनि फिर्ता नहुने बताएका छन्। आइतबार हिमालयन टेलिभिजनको कार्यक्रममा समय सन्दर्भमा बोल्दै थापाले भीम रावल सहित 57 जनाले दिएको अल्टिमेटमको कडा प्रतिकार गरेका छन्। थापाले 10 बुँदे सहमति कार्यान्वयन भइसकेको भन्दै थापाले सके विद्रोह गरेर देखाउन चुनौती दिएका हुन्। भीम रावल, घनश्याम भूषाल लगायतका एकतावादी नेताहरूले अध्यक्ष केपी शर्मा ओलीलाई दिएको अल्टिमेटमप्रति लक्षित गर्दै उनले एकता चाहेको कि विभाजन भनेर उनले प्रश्न समेत गरेका छन्। माधव कुमार नेपालले पार्टी छोडेर कोही केही नभएको भन्दै थापाले दल विभाजन हुने गरी सरकारले ल्याएको अध्यादेशको विरोध नगरेको भन्दै एकता पक्षीदार नेताहरूप्रति आपत्ति समेत जनाएका छन्। भीम रावल सहितका नेताहरूले भदौ 8 गतेसम्म 10 बुँदे सहमति कार्यान्वयन नगरे विद्रोह गर्ने चेतावनी दिइसकेकोमा फेरि त्यो चेतावनीलाई घटाएर 24 घण्टामा लिएका छन्। ओली निकट थापाको सो अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ भने केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओली पनि रावल लगायतलाई लक्षित गर्दै पिलो निचोरिए पनि खेल बाँकी रहेको भन्दै यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता आफ्ना सांसदहरूलाई अर्थात् माधव कुमार नेपाललाई पदमुक्त नगरे सभामुखलाई नै ठेगाना लगाउने एमाले चेतावनी दिएको छ। यसैबीच यता नेकपा एमाले लुम्बिनी प्रदेशका सभामुखको राजीनामा माग गरेको छ भने एमालेको लुम्बिनी प्रदेश सांसदीय दलले पत्रकार सम्मेलन गरी पदीय आचार अनुकूलको व्यवहार गरेको भन्दै सभामुख पूर्णबहादुर घरतीको राजीनामा माग गरेसँगै उता काठमाडौँमा अग्निप्रसाद सापकोटाको पनि चर्को विरोध एमाले गरेको छ। आफ्नो पार्टीले कारबाही गरेका दुई सांसदलाई पदमुक्त नगरेसम्म संसद चल्न नदिने र सभामुखलाई ठेगाना लगाउने नेकपा एमाले लुम्बिनी प्रदेशले चेतावनी दिएको हो भने उता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटालाई पनि पदमा बस्ने मन छ कि छैन भन्दै धाक र धम्की दिएका छन्। यसैबीच नेकपा एमाले भदौ 2 गते लुम्बिनी प्रदेश सभा बैठक अवरुद्ध गरेको छ अनि 3 गतेका लागि बोलाइएको बैठक सूचना टाँसेर सोमबारसम्मका लागि स्थगित गरिएको छ। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले आफ्ना माग पूरा नभएसम्म सदन चल्न नदिने समेत अडान लिएको छ। यसैबीच आफ्ना सांसदलाई पदमुक्त नगरे सभामुखलाई नै ठेगाना लगाउने एमाले चेतावनी दिएको हो। दर्शकबिन, यसैबीच यता माओवादी प्रवक्ताको जिम्मेवारी त्याग्ने भएपछि यति बेला पुष्पकमल दाहाल प्रचण्ड नारायण काजी श्रेष्ठलाई लिएर निकै तनावमा देखिएका छन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रवक्ताको जिम्मेवारी त्याग्ने भएका छन्। आइतबार बसेको स्थायी कमिटिको बैठकमा श्रेष्ठले प्रवक्ताको जिम्मेवारीलाई निरन्तरता दिन नचाहेको बताएका छन्। स्रोतका अनुसार श्रेष्ठले प्रवक्ताको जिम्मेवारी त्याग्ने बताएपछि प्रचण्डले भने अर्को बैठकमा निर्णय गरिने बताएका थिए। श्रेष्ठ नेकपाबाट निर्वाचित राष्ट्रिय सभामा सदस्य हुन् भने यति बेला माओवादी केन्द्रले प्रवक्ताको जिम्मेवारी परित्याग गर्दै नारायण काजी श्रेष्ठले यस्तो जवाब दिएपछि पुष्पकमल दाहाल प्रचण्ड यति बेला तनावमा परिरहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले सबै कम्युनिस्ट पार्टी र शक्तिहरूसँग केपी शर्मा ओली बाहेक एकता गर्ने र वार्ता थाल्ने बताएको छ। हिजो बसेको स्थायी कमिटिको बैठकले माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीसँगै पनि सबै वामपन्थी पार्टीसँग एकताको लागि वार्ता गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीको उक्त निर्णयबारे जानकारी दिएका हुन् भने सबै कम्युनिस्ट शक्तिसँग एकताका लागि वार्तासहित आवश्यक पहल थाल्ने निर्णय भएको माताहतका नेताहरूले र पार्टीलाई कमिटीलाई यस विषयमा ध्यान दिन निर्देशन दिएको छ। बैठकपछि उनले बताए, त्यस्तै बैठकले राष्ट्रिय सम्मेलनमा केन्द्रमा राखेर वडा पालिका प्रदेश अधिवेशन गर्ने सम्बन्धका पार्टीभित्रको निर्वाचन आयोगले निर्वाचन नियमावली तयार पारेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री बामदेव गौतमले आफू राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाभियोग लगाउने पक्षमा नभएको पनि गौतमले बताएका छन्। यसैबीच उनले केपी शर्मा ओलीसँग मिलेर विद्याजीलाई राष्ट्रपति बनाउने कुरामा मेरो पनि भूमिका थियो, तर त्यो मेरो गल्ती थियो। अब राष्ट्रपतिमाथि महाभियोग लगाएर अर्को गल्ती गर्दिन, म गल्ती गर्न चाहदिन उनले बताएका छन्। यसैबीच उनले केपी शर्मा ओलीले सरकारको कार्यकालमा राष्ट्रपति विद्यादेवी भण्डारीले सही भूमिका निर्वाह गर्न नसकेको कुरा यथार्थ र सत्य भएको सुनाएका छन्। उनले भने, अहिले शेरबहादुर देउवाको सरकारमा आउँदा उहाँको भूमिका सन्तोषजनक छ। राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्दा पनि उहाँले अध्ययन र प्रक्रियामा गएर मात्रै जारी गर्नुभयो, जबकि केपी शर्मा ओलीको पालामा भने उनले तुरुन्तै जारी गर्नुभएको थियो। म राष्ट्रपतिमाथि महाभियोग लगाउने पक्षमा नभएको समेत उनले जानकारी दिएका छन्। यस्तै नेता बामदेव गौतमले आफू माधव कुमार नेपालले निर्वाचन आयोगमा दर्ता गरेको नयाँ दल नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्ने घोषणा गरेका छन्। कुराकानीको क्रममा उनले भनेका छन्, केपी ओलीको जाल झेल षड्यन्त्र दम्भ र अहमताको कारणले नेकपा एमाले फुट्यो। अब म केपी ओलीको नेतृत्वमा एमालेमा रहन सक्दिनँ। उहाँले कम्युनिस्ट आन्दोलनलाई बचाउन सक्नुहुन्न। उनले आफू माधव कुमार नेपालको पार्टीमा जाने तयारी भइसकेको र निर्वाचन आयोगले दल दर्ताको लागि शनाखत गर्ने बित्तिकै प्रवेश गर्ने पनि जानकारी दिएका छन्। उनले भनेका छन्, माधवजीको पार्टीलाई निर्वाचन आयोगले शनाखत गरेर नयाँ दलको मान्यता दिएपछि एमाले छाडेर माधव कुमार नेपालको पार्टीमा जान्छु। म मात्रै होइन, एमाले एकता अभियानमा रहेका 2000 नेता तथा कार्यकर्ता माधव कुमार नेपालको पार्टीमा प्रवेश गराउँछु। हामी सबै प्रवेश गर्छौँ, उनले यस्तो बताएका छन्। माधव कुमार नेपालको पार्टीमा गए पनि आफू सरकारमा भने नजाने उनले दावी गरेका छन्। उनले भनेका छन्, म कुनै पनि हालतमा मन्त्री बन्दिनँ। शेरबहादुर देउवाको नेतृत्वमा रहेको अहिलेको सरकारमा म उपप्रधानमन्त्री र मन्त्री बन्दैछु भनेर समाचार आएका छन्। यसमा कुनै पनि सत्यता नभएको म कुनै पनि हालतमा मन्त्री नबन्ने उनले बताएका हुन्। उनले माधव कुमार नेपालको पार्टीमा प्रवेश गरेपछि आफूले पार्टी एकताको लागि जिम्मेवारी लिने पनि जानकारी दिएका छन् भने उनले भनेका छन्, हामी आउने चुनावमा एमाले र माओवादीसँग चुनावी गठबन्धन गर्छौँ। उनले नेकपा माओवादी केन्द्रसँग एकता हुनै नसक्ने ठोकुवा गरेका छन्। यसैबीच उनले भनेका छन्, हामी प्रचण्डजीको पार्टीसँग गठबन्धन सम्म गर्छौँ, एकीकरण गर्दैनौँ। गौतमले आगामी निर्वाचनमा केपी शर्मा ओली, प्रचण्ड र माधव कुमार नेपालबीच चुनावी कार्यगत एकता हुने समेत ठोकुवा गरेका छन्। अब राष्ट्रपतिमाथि म महाभियोग लगाउन, म अर्को गल्ती गर्दिन चाहन्न भन्दै बामदेव गौतमले यस्तो अभिव्यक्ति दिएसँगै जताकतै उथलपुथल भएको छ।